नमस्कार, म अर्जुन ज्ञवाली। मैले निरन्तर रूपमा यो राज संस्था सम्बन्धी बहस चलाएको किन हो भने राजा र राजा वरिपरिको घेरा फरक हो। त्यसैले राजा वरिपरिको घेरालाई हेरेर हामीले त्यसैलाई राजाको मत मानियो भने त्यो गलत हुन जान्छ। त्यसले गर्दा नेपालमा गणतन्त्र कहीँबाट आएको हो भने सेना र राजा वरिपरिको घुसपेट घेरा मार्फत आएको र त्यसै मार्फत खेलेर उनीहरूले नेपालमा के भन्दा राज संस्था जुन विदेशी शक्ति केन्द्रले विस्थापन गर्न चाहन्थ्यो, अन्त्य गर्न चाहन्थ्यो, त्यो भूमिका राजाको वरिपरि रहेकैबाट भयो। त्यसले गर्दा अब राज संस्थाको एजेन्डा के छ भन्दाखेरि पेन्डिङमा छ। किनभने राजाले अमेरिकन र इन्डियनहरूको मोडालिटीको हैन जो प्रस्ताव थियो त्यसलाई अस्वीकार गरेपछि मुलुकमा जसरी कम्बोडियामा लोन नोलको सेनाले छोडिदियो, त्यसै गरी यहाँ पनि यहाँको सेनाले छोडिदियो र मुलुक अहिलेको अवस्थामा आयो, अहिलेको अस्थिरताको अवस्थामा आयो। त्यसैले अहिले फेरि जो एउटा यहाँ चर्को राजावादी भनेर एउटा विविध समूहहरू निस्केका छन्, जस्तो उनीहरूले कहिले पनि पृथ्वी पथ बोक्न पनि सक्दैनन्, उनीहरूले कहिले हिमवत खण्ड नेपाल एकीकरणको लिगेसीको सभ्यता पनि बोक्न सक्दैनन्। उनीहरूले त्यही बासी एजेन्डाहरू जो राजाले अस्वीकार गरेका बासी एजेन्डाहरू बोकेर उनीहरू क्रियाशील रहेका छन् र यहाँका फन्डिङ मिडिया र बुद्धिजीवीहरूले त्यसैमा बहस चलाएर दिग्भ्रमित पारेको हुनाले यो राजा र राजा वरिपरिको घेराको विषयमा किन भन्दाखेरि क्लियर गरिदिनुपर्ने हुन्छ र आम नेपाल एकीकरण पक्षधर शुभेच्छकहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसैले त्यो घेरा चाहिँ फरक कुरा हो। त्यो घेराले जस्तो पनि चलाएको हुन्छ। जस्तो कसरी त्यो घेराका राजाको घेरा वरिपरिका अथवा त्यो तत्त्व कसरी खेल्छ भन्ने कुरा, किनभने अहिले उनीहरू कहाँनिर केन्द्रित छन् भने अब एकातर्फ राज संस्थाको एजेन्डा ग्रासरुटबाट उठ्यो, अब त्यो ग्रासरुटमा गयो, त्यो नयाँ पुस्तामा पनि गयो। अब अर्कोतर्फ मुलुकले स्थायित्व पाउन सकेन। यो अवस्थामा एकीकरणको लिगेसीतर्फ राष्ट्रिय रूपमा पनि र अन्तर्राष्ट्रिय रूपमा पनि ध्यानाकर्षण भइसकेपछि उनीहरूले यो मुद्दा सदाको लागि कसरी अन्त्य गर्ने भनेर त्यो राजा या राजावादीकै आवरणमा उनीहरू क्रियाशील हुन खोजेका छन्। त्यसले गर्दा यो संरचनागत तत्त्वलाई हामीले समयमै भण्डाफोर गरिदिएनौँ भने, पर्दाफास गरिदिएनौँ भने के हुन्छ भन्दा त्यो तत्त्व अझ बढी खेल्छ। अहिले यो जुन विविध कोणबाट देखिएका छन्, जस्तै इन्डियन रका मान्छेहरू, अब यो राष्ट्रिय स्वयंसेवक सङ्घका मान्छेहरू जो धर्मको ब्यानरमा अथवा विविध ब्यानरमा उनीहरू चाहिँ खेल्न खोजेका छन्, त्यो सदाको लागि अन्त्य गर्ने डिजाइन अनुसार क्रियाशील छन् र त्यो वरिपरिको तत्त्वसँग यस्तो तत्त्व सम्पर्कमा छ। जस्तो 47 यो पहिला कसरी खेल्दा रहेछन् भन्ने कुरो मैले एउटा इक्जाम्पल यो 2047 सालपछिको त्यहाँबाट म सुरु गर्छु। 2047को संविधान बनिसकेपछि 46 सालपछि अब त्यति बेला पनि रक्षा र परराष्ट्र भारतलाई दिए, पञ्चायत जोगाइदिने भनेर प्रस्ताव भारतले ल्याएको थियो। त्यो कुरा राजा वीरेन्द्रले अस्वीकार गरिदिनु पर्यो, दलसँग सम्झौता गर्नुभयो। सम्झौता दलसँग भएपछि 47 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यसपछि राजा वीरेन्द्रसहित बङ्गलादेशका राष्ट्रप्रमुख जियाउर रहमानको परिकल्पना र अग्रसारितामा 5 वर्षको निरन्तर प्रयासपछि डिसेम्बर 8, 1985मा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना भयो। हेर्नुहोस् है, त्यो अहिले यहाँ सार्क को औचित्य छैन, जो सार्क के भन्दा भङ्ग गर्नुपर्छ भनेर जो आरएसएसका एजेन्टहरू अहिले आइरहेका छन् नि, ती तिनै राजा वीरेन्द्रका हत्याराहरूले चलाएका पात्रहरू हुन्, त्यही केन्द्रका पात्रहरू हुन् जो धर्मको नाममा, राजाको नाममा छिद्रबाट खेल्न खोज्छन्। तपाईँले यहाँ बुझ्नुहोस्, यो जो 1985 8 डिसेम्बर 8 1985मा यो सार्क गठन भयो र त्यसको त्यो गठनको भूमिका राजा वीरेन्द्रले निभाउनु भएको थियो। त्यसैले सार्कसँग राजा वीरेन्द्रको सम्बन्ध यसरी जोडिन्छ। यो सन् 1985मा भयो र बङ्गलादेशको राजधानी ढाकामा आयोजना भएको 2 दिने प्रथम शिखर सम्मेलनमा सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्रहरूमा नेपाल, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, पाकिस्तान र श्रीलङ्का सहित 7 राष्ट्र रहे। र अब यो पछिल्लो समयमा त्यो बङ्गलादेशमै भएको सार्क सम्मेलनमा अब नेपालले चीनलाई पर्यवेक्षकको रूपमा प्रस्ताव गरिसकेपछि चीन, Japan, Iran, Australia, Mauritius, Myanmar, दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका, युरोपेली सङ्घ यसका पर्यवेक्षक रहे र अफगानिस्तान अर्को राष्ट्र थपियो र सार्कमा दक्षिण एसियाका 8वटा राष्ट्रहरू भएर यो सन् 1986मा सार्कको प्रधान कार्यालय काठमाडौँमा चाहिँ स्थापना गरियो। त्यसैले दक्षिण एसियाली सहयोग सङ्गठन सार्क यो स्थापना गर्ने भूमिका राजा वीरेन्द्रसहित बङ्गलादेशका राष्ट्र प्रमुख जियाउर रहमानको परिकल्पना र अग्रसरतामा भएको थियो। त्यसले यो सार्कका विरोधीहरू अथवा सार्कको औचित्य छैन भन्नेहरू को हुन् भन्ने कुरा यहाँ मैले तर्क गरिराख्नु चाहिँ पर्दैन, यो तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। राजावादी आवरणका, राष्ट्रवादी आवरणका अथवा आफूलाई धार्मिक अभियन्ता भन्नेहरू यी को हुन् भन्ने कुरा तपाईँहरूले आफै किन भन्दा बुझ्न सक्नुहुन्छ यिनीहरू को हुन् भन्ने कुरा। यिनीहरू तिनै हुन् जसले राजा वीरेन्द्रको हत्या गर्यो, त्यही केन्द्रबाट पालिएका यी पहेँलो वस्त्रधारी, यी पहेँलो वस्त्रको कात्रो ओढेका तिनै अपराधीका मतियारहरू हुन्। त्यो तपाईँको त निधारमा चन्दन लगाउँदैमा, तपाईँको जुन के भन्दा हातमा गीता बोक्दैमा त्यो शुद्ध हुन्छ भन्ने कुरा नठान्नुहोस्। होला निधारमा चन्दन पनि लगाएको होला, हातमा गीता पनि बोकेको होला, तर यो सार्कको विरुद्ध उभिनेहरू को हुन् भन्ने कुरा यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। र सार्कका थुप्रै कार्यक्रम र मार्गचित्रहरू थिए। यसै क्रममा सार्क क्षेत्रका कानुनविदहरूले त्यसको अनुसरण गर्दै उनीहरूले सार्क लको स्थापना गरे। सार्क राष्ट्रका न्यायालयका प्रमुखहरू रहेको सार्क ल स्थापना भयो र सबै देशले आफ्ना देशमा त्यसको कार्यालय खोले। र यो सन् 1995 को कुरो हो, यो के भन्दा बहुदल आइसकेपछिको कुरो, 47 पछिको कुरो भयो। यो सार्कको स्थापना डिसेम्बर 8 1985मा भयो। त्यसको 10 वर्षपछि सार्क क्षेत्रका अब कानुनविदहरू अर्थात् प्रधान न्यायाधीशहरूको के भन्दाखेरि नयाँ सङ्गठन बन्यो र त्यो सार्क ल स्थापना भयो सन् 1995मा, 10 वर्षपछि। र त्यसै समयमा सार्क स्तरका वकिलहरूको, कानुनविदहरूको चौथो तथा न्यायाधीशहरूको पहिलो सम्मेलन काठमाडौँमा भयो, होइन, भएर त्यसको समुद्घाटनका लागि राजा वीरेन्द्रलाई निमन्त्रणा गर्न निर्णय गरियो। किनभने सार्कको परिकल्पना राजा बिरेन्द्र र बङ्गलादेशका राष्ट्र प्रमुख जियाउर रहमानको थियो, होइन। त्यसकारण राजा वीरेन्द्रका हत्याराहरू सार्कको औचित्य छैन भनेर आउनु चाहिँ कहाँनिर हो भन्ने कुरा बुझ्नुहोस्। यो के भन्दा नेपाललाई भुटानी या सिक्किमीकरण गर्नेहरू हुन् कि होइन। जस्तो यो असंलग्न राष्ट्रको औचित्य छैन, सार्कको औचित्य छैन, होइन। मुकुन्द के उडेको छ, मुकुन्डो गिरु वस्त्रको ओढेको छ, पहेँलो वस्त्रको ओढेको छ, होइन, निधारमा चन्दन लगाएको छ, हातमा गीता बोकेको छ। यो सबभन्दा खतरनाक छ। मैले यो इतिहास किन ल्याएको र यो तत्त्व, यस खालको तत्त्व त्यही राजा वरिपरिको जो विदेशीले चलाएको छ त्यससँग जोडिएको छ। यो बुझिराख्नुहोस्। जस्तो अहिले यो आरपी सिंह जस्ता एजेन्टहरू आइरहेका छन् नि, होइन, यो त्यही नै हो। जस्तो कस्तो मुकुन्डोमा आएका छन् भन्दा उनीहरू अहिले मुकुन्डो हिन्दू र राजाको मुकुन्डो ओढेर चाहिँ आएका छन्, होइन। उसले त उहीँ नै लबिङ गर्न सक्छ नि त। उसले लबिङ त के भन्दा नरेन्द्र मोदीसँग गरे भयो, होइन, राजनाथ सिंहसँग गरे भयो, आदित्यनाथहरूसँग गरे भयो, त यहाँ जासुसीको निमित्त आएको छ। यो पनि यो तत्त्व के छ भन्दा त्यही जुन तत्त्व राजा र राजाको वरिपरि खेल्छ त्यससँग जोडिएको छ र यो विदेशीले चलाएको तत्त्व हो है। जब त्यो समुद्घाटनका लागि राजा वीरेन्द्रलाई निमन्त्रणा गरियो त्यति बेला मैले राजा वरिपरिको तत्त्व कसरी खेल्छ भन्ने कुरा, त्यति बेला राजा वीरेन्द्रका स्वकीय सचिव रेवती रमण खनालले भाजो हाल्न खोजेछन्। यो कुरा युवराज गौतमले यो खोलिदिनु भएको छ, यो राजा महेन्द्रको डायरी राष्ट्रवादको आलोकमा भन्ने। र उनले राजाको हातमा पुगिसकेको बिन्ती पत्र त्यो मान्य नहुने र सचिव मार्फत जानुपर्ने तर्क गरेर सिधा राजा कहाँ किन निमन्त्रणा पठाइयो भनेर उनले चाहिँ भाँजो हाल्ने प्रयत्न चाहिँ उनले चाहिँ गरेछन्। किन भन्दा सिधा जाँदाखेरि त्यो कार्यक्रम हुने भनेपछि उनी त्यो कार्यक्रम रोक्ने पक्षमा थिए भन्ने कुरा यसले देखिन्छ, होइन। र यस्तो किसिमको चलखेल त्यहाँ धेरै पटक पहिले पनि भएको रहेछ र उनले यस्तो प्रक्रियाबाट राजाको सवारी चलाउन नसकिने र सचिवालयबाटै जाहेर हुनुपर्ने तर्क त्यो रेवती रमण खनालले जारी गरेछन्। अब यो दरबारका पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेले त यो रेवती रमण खनाल र पशुपति भक्त महर्जनहरूको नामै लिएर पुस्तक लेख्नु भएको छ उनीहरूको इन्डियनसँगको सम्बन्धको विषयमा। यो मेरो भनाइ होइन, दरबारका पूर्व सैनिक जसले 20 वर्ष त्यहाँ काम गर्नुभयो रेवती तपाईँको चाहिँ के भन्दा ऋषिकुमार पाण्डे, उहाँले त्यो हत्या दिपेन्द्रले गरेको पनि होइन, त्यो जम्मै प्रायोजित बनाए। र त्यो त्यति बेलाका राजा वीरेन्द्रका स्वकीय सचिव रेवती रमण खनाल र पछिल्लो राजा वीरेन्द्र राजा ज्ञानेन्द्रका र राजा वीरेन्द्रको पनि समयमा पनि मुख्य सचिव हुनुभएका पशुपति भक्त महर्जनको नामै छ त्यो। त्यसले मेरो भनाइ होइन, त्यो ऋषिकुमार पाण्डेको भनाइ हो। उहाँका पनि आफ्ना अनुभूतिहरू होलान्, किनभने उहाँ पनि सैनिक सेवामा अब दरबारको सैनिक सचिव भएर 20 वर्ष काम गर्नुभएको उहाँले त्यत्तिकै त तपाईँको चाहिँ लेख्नु भएन। पनि यो तत्त्व कसरी खेल्छ भन्ने कुरा। र अहिले जो यो राजावादी आवरणमा एउटा यो जासुसी गर्न आएको रामप्रताप सिंह मार्काहरू र यसका पछाडि रहेको एउटा यो स्याल हुइनेमा हिँड्ने समूह मुकुन्डो के भन्दा हिन्दू र राजाको छ। यो समूह जो छ यो त्यही तपाईँको जुन शक्ति केन्द्रले राजा वीरेन्द्रको हत्या गर्यो, जुन शक्ति केन्द्र अहिले जुन शक्ति केन्द्रका मान्छेहरूले अहिले सार्कको औचित्य छैन भन्छन्, त्यो त्यही शक्ति केन्द्रबाट चलाइएका विदेशी एजेन्सीका सँग जोडिएका र मूलत 58 ज्येष्ठ 19 को दरबार हत्याकाण्ड गराउने केन्द्रबाट यो चलायमान गराइएको समूह हो। यो आम नेपालीले बुझ्नु जरुरी छ। त्यसले षड्यन्त्रहरू के हुन्छन् भने विविध रूपबाट आउँछन् क्या, तपाईँलाई त्यो एउटा कोणबाट मात्रै आउँदैन। त्यसले यो तत्त्व यसरी चलायमान भएको छ। त्यसले जस्तो उनीहरू एजेन्डाको कुरा गर्दैनन् कि जस्तो एजेन्डा तपाईँको के भन्दा पृथ्वीपथ बोक्ने बित्तिकै त खेल्न सकिएन होइन, हिमवत खण्डको सभ्यता बोक्ने बित्तिकै त खेल्न सकिएन नि। एजेन्डा नबोक्ने, एजेन्डाभन्दा बाहिर के भन्दा छिद्रबाट खेल्ने, यो तत्त्व यसरी आएको छ।
र यो त्यो दरबार वरिपरिको जुन तत्त्व हो त्यसैसँग जोडिएर आएको छ। त्यसैले मैले जहिले पनि भने राजा र राजा वरिपरिको घेरा फरक हो। यो जहिले पनि हामीले चाहिँ के भन्दा यो बुझ्न जरुरी छ। सबैले बुझ्दैन, सबैले बुझिसाध्य पनि छैन। त्यसैले तपाईँले राजालाई अलग राख्नुहोस्, राजा वरिपरिको घेरालाई अलग राख्नुहोस्। त्यसले हामीले हेर्ने भनेको एजेन्डामा हो कि नेपाल एकीकरणको पुनः एकीकरणको लिगेसी होइन, र नेपालको त्यो जग भनेको एजेन्डाको रूपमा पृथ्वी पथ नै हो। अब यहाँ पृथ्वी पथ बोक्ने बित्तिकै त त्यो धर्मको आवरणमा खेल्न पाएन नि, होइन। त्यसकारण कुरा राजा र हिन्दूका गर्ने, तर मूल एजेन्डा नबोक्ने। यो तत्त्व कोसँग जोडिएको छ भन्दा त्यही विदेशी तत्त्वसँग जोडिएको छ जसले नेपालमा राजतन्त्र विस्थापन गर्यो, जसले 58 जेठ 19 को दरबार हत्याकाण्ड गरायो। यो आम नेपालीले बुझ्न जरुरी छ। अब मैले भने त्यति बेला जब सार्क लका वकिलहरूको त्यो सम्मेलन, चौथो तथा न्यायाधीशहरूको पहिलो सम्मेलन जो काठमाडौँमा हुने भयो, त्यसमा त्यो रेवती रमण खनालले यस्तो प्रक्रियाबाट राजाको सवारी चलाउन नसकिने र सचिवालयबाटै जाहेर हुनुपर्ने उनले तर्क गरेछन्। त्यसपछि सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश र सार्क ल नेपालका अध्यक्ष त्रिलोक प्रताप राणा मार्फत राजा वीरेन्द्र कहाँ पुगिसकेको पत्र होइन, चिठी अवैध भएको भनेर रेवती रमण खनालको तर्क सुनेर अध्यक्ष त्यति बेलाका न्यायाधीश अध्यक्ष त्रिलोक प्रताप राणा र सचिव भरतराज उप्रेती होइन, त्यो तपाईँको स्वकीय सचिव गर्न राजाकोमा पुगिसकेको पत्र त्यो के भन्दा म मार्फत आएन भनेर अवैध भयो भनेर त्यसरी तर्क चाहिँ उनीहरूले त्यति बेला गरेको कुरा चाहिँ यो सार्वजनिक भएको, जस्तै यही घटना पछिल्लो भएको छ। कसरी खेल्छन् भन्ने कुरा, जस्तो त्यो पत्र पुर्याइयो कि पुर्याइएन, मलाई त अहिले त्यो शङ्का पनि लाग्छ, किनभने कसरी खेल्दा रहेछन् भन्ने कुरा। अब तारानाथ राणाबाटको त एक्सपोज हो, पशुपति व्यक्त महर्जनले राजाले भन्दै नभनेको सभामुखको राजीनामा मागेर भड्काइदिएर 12 बुँदेमा पुर्याएको। जस्तो 12 बुँदे सम्झौतामा पुर्याउनेहरू यिनीहरू हुन् क्या, होइन। यहाँ 12 बुँदे 12 बुँदे 12 र यो राजावादी आवरणमा राजा आऊ देश बचाऊ भनेर यस खालका जो 12 बुँदे सम्झौता ड्राफ्ट गर्ने, किनभने 12 बुँदे सम्झौता पेन्सिलमा ड्राफ्ट भएर आएको थियो, रले ड्राफ्ट गरेर आएको थियो, त्यसलाई पछि दलले हस्ताक्षर गरेको भन्ने कुरा त नारायणमान बिजुक्छेले खुलासा गरिसक्नु भएको छ होइन। यो कुरा त सार्वजनिक भएको कुरा हो। र त्यो 12 बुँदेमा पुर्याउनेहरू यही दरबार वरिपरिको तत्त्व हो र त्यही तत्त्वले अहिले कसलाई चलाएको छ, त्यही 12 बुँदे सम्झौता ड्राफ्ट गर्ने र रका तपाईँको चाहिँ एजेन्ट आरपी सिंहहरू अहिले यहाँ फेरि राजतन्त्र हिन्दूको कुरा गरेर खेल्न चाहिँ उनीहरू फेरि त्यही तत्त्वले चाहिँ के भन्दा क्रियाशील गराएको छ र बाहिर के भन्दा राजा हो देश बचाऊ भन्न चलेको छ। यो त्यही 12 बुँदे गराउने तत्त्व। यो कहाँ छ भन्दा अहिले तपाईँको जुन राजालाई अशरफ घानी या दलाई लामा बनाउनु, किनभने यिनीहरूको कनेक्सन दलाई लामासँग पनि छ। त्यो मात्र यिनीहरूको कनेक्सन के हो भन्दाखेरि दलाई लामा सँग पनि छ र यिनीहरूको कनेक्सन एमएनओसँग पनि छ, यिनीहरूको कनेक्सन रोहिङ्गासँग पनि छ। त्यो विरोध गरे जस्तो त यिनीहरूले नाटक मञ्चन गर्छन्, त्यो एउटै छ कनेक्सन। यिनीहरूको कनेक्सन भनेको त्यो चौतर्फी कनेक्सन, किनभने इन्डियाभित्रको वेस्टर्न मिसनरी अनुसार उनीहरू चाहिँ के भन्दा यहाँ क्रियाशील छन् र त्यो एउटा यो कन्सपिरेन्सी मोडालिटी अन्तर्गत उनीहरू यो खेल्न खोजेका छन्। जस्तो त्यति बेला गिरिजाप्रसाद कोइरालाले राजेश्वर देवकोटालाई प्रधानमन्त्रीको समर्थन गर्नुभएको थियो, 5 बुँदे पत्र हस्ताक्षर गरेरै राजेश्वर देवकोटाका स्वकीय सचिवले राजाको मुख्य सचिवलाई दिनुभएको। त्यो उहाँले पुर्याउनु हो कि पुर्याउनु भएन थाहा भएन, किनभने अब तारानाथ राणाबाट राजाले माग्दै नमागेको सभामुखको राजीनामा मागेर आखिर राणाबाट प्रधानमन्त्री भएको भए पनि के भन्दा 12 बुँदेमा त पुग्दैन थियो।
गिरिजाप्रसादको समर्थन थियो, काङ्ग्रेसको समर्थनमा राजेश्वर देवकोटा प्रधानमन्त्री भएको भए पनि 12 बुँदेमा त पुग्दैन थियो। भनेपछि त्यो 12 बुँदेमा कसले पुर्यायो र 12 बुँदेको ड्राफ्ट कसले गर्यो? रले गर्यो। भनेपछि अहिले राजाको ब्यानरमा कस्ता आएका छन् होइन, जस्तो रामप्रताप सिंह जस्ता मान्छे कस्ता आएका छन्, र आएको छ त्यही आएको छ, जसले 12 बुँदे गरायो त्यही आएको छ यहाँ, यहाँनिर हो क्या लडाइँ। त्यसकारण हामीले पृथ्वी पत्र हिमवत खण्डको तपाईँको चाहिँ जगको मा मात्रै राष्ट्र संस्थाको व्यवस्थापन गर्ने एजेन्डा उठाएको त्यहाँनिर, यहाँनिर त्यो हामीले त्यतिकै हामीलाई के भन्दा यहाँ बौला कुकुरले टोकेको छ र तपाईँको चाहिँ हामीले यो एजेन्डा उठाएको। यसरी दरबार वरिपरिको घेरा खेल्छ हैन, र अहिले पनि त्यसरी नै खेल्न खोजिरहेको छ। यो यस्तो हामीले निदाएकोलाई उठाउने हो, हामीले तपाईँको चाहिँ के भन्दा बहाना गरेकोलाई उठाउन सकिँदैन कहिले पनि, हामीले रियल मान्छेहरूलाई उठाइदिने हो है। यो वरिपरि यस्तो छ है भने जस्तो यहाँ अर्को थरीले भन्छ नि राजावादी एकता किन हुन सक्दैन भने पृथ्वी पत्र हिमवत खण्डको सभ्यता बोके त एजेन्डामा हो नि एकता हुने त हैन। एकता केमा हुने हो भन्दा एजेन्डामा हुने हो हैन। राजा र हिन्दू राष्ट्र भन्नेहरू पृथ्वी पत्र हिमवत खण्डको सभ्यताको विषयमा एक ठाउँ आउनुहोस् न पहिला, एजेन्डाले त सबैलाई एकै ठाउँ ल्याइहाल्छ नि। त्यो एजेन्डामा उनीहरू किन आउँदैनन् त भन्दा उनीहरू त्यसको लागि होइन, उनीहरू के भन्दा नारामा खेल्न आएको छ क्या होइन। त्यही र दरबार हत्याकाण्डमा सामेल छ, उनीकै मान्छेले अहिले भनिरहेको छ होइन। त्यही र बीजेपी, किनभने दरबार हत्याकाण्ड हुँदा त बीजेपीकै छ नि प्रधानमन्त्री त अटल बिहारी वाजपेयी होइन, त्यति बेलाको प्रधानमन्त्री त वाजपेयी हो। त्यही बीजेपी र 12 बुँदेमा पनि के भन्दा सामेल छ होइन। त्यो भारतको सन्दर्भमा विदेश नीतिमा बीजेपी, कङ्ग्रेस, कम्युनिस्ट भन्ने हुँदैन कि एकै ठाउँ हुन्छन् उनीहरू। हामी कहाँ जस्तो होइन, उनीहरूको के हुन्छ एउटै हुन्छ नीति, एकै ठाउँ छन् उनीहरू। त्यही तत्त्व अहिले हिन्दू राष्ट्र फेरि राजाको नाममा चाहिँ यहाँ यो कब्जा गर्न आइपुगेको छ। ग्रासरुटबाट एजेन्डा उठेपछि त्यही तत्त्व कब्जा गर्न आएको उठेको छ। जुन तत्त्वले राजा बिरेन्द्र मार्यो, जुन तत्त्वले नेपालमा गणतन्त्र ल्यायो, त्यही तत्त्व अहिले फेरि राजा जुन तत्त्वले 12 बुँदे गराउन भूमिका खेलायो राजा वरिपरिको त्यो मिसनरीले, त्यही तत्त्व अहिले फेरि राजा देश बचाउ र के भन्दा हिन्दू राष्ट्रको ब्यानरमा खेल्न आइपुगेको छ। र यो मिसन हो, यो आरपी सिंह मिसनरी र यो अहिले गुम्बाको सफाइ दिन चाहिँ जो हिँडिरहेछन् यो हो। र यो सार्क सङ्गठनको विरोध गर्ने तत्त्व भनेको यही हो। हामीले भारतको विरोध गरेको होइन कि हस्तक्षेपको विरोध गरेको, यो कुरा बुझ्नु होला होइन। हामीले हस्तक्षेपको विरोध गरेको, भारतको विरोध गरेको होइन। भारत, भारतीय जनता होइन, त्यहाँका कुनै धर्मगुरुको, हामीले हस्तक्षेपको विरोध गरेको। त हामीले चिनको विरोध गरेको पनि लिम्पियाधुरा लिपुले कालापानीमा सम्झौता गरिसकेपछि हस्तक्षेपको विरोध गरेको। त्यसले हामीले एजेन्डाको कुरा गरेको, यो कुरा आम रूपमा बुझ्न जानु। त्यसपछि सार्क ल नेपालका अध्यक्ष त्रिलोक प्रताप राणा र सचिव भरतराज उप्रेती लगायतले उनीहरूले सल्लाह गरेर उनीहरूले निमन्त्रणा गरे पनि त्यसबारे आफूलाई पूर्व जानकारी नगराइएकामा अब रेवती रमण खनाल त्यति बेला राजाका निजी सचिवले एकदम आपत्ति जनाएको छ भने राजा वरिपरिको तत्त्वले आफैले राजा ठान्ने कति खतरनाक तत्त्व छ भन्ने कुरा। अब यो रेवती रमणको नाम, रेवती रमण र पशुपति भक्त महर्जनको नाम उल्लेख छ त्यो ऋषिकुमार पाण्डेको पुस्तकमा, तपाईँहरूले आफै हेर्नु होला त्यो होइन। हामीले त के भन्दा अब उनी पनि 20 वर्ष सैनिक सचिव भएर काम गरेका मान्छे हो, कतै यिनीहरू दरबार हत्याकाण्डमा जोडिएका त थिएनन् भनेर यो ऋषिकुमार पाण्डेले लेख्नु भएको छ। आज यो जो आरपी सिंह मार्का भनेको यही तत्त्वसँग जोडिएको छ।
हामीले पनि एकदम मसिनो गरी हेरेका छौँ, यहाँ खेल्ने दुस्साहस चाहिँ नगर्नुहोस् राजाको वरिपरि बसेर। यो राजाको वरिपरि रहेको कुतत्वलाई चेतावनी पनि हो, होइन? यो तल चिका गफ गरे जस्तो होइन। त्यो दुई चारजना यसो साइबर स्यालहरूलाई भरम पार्न चाहिँ सक्नु होला कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर, होइन? तर हाम्रो पनि अनुभूति छ है। त्यसमा त्यो खेल के रहेछ भने त्यति बेलाको त्यो रेवती रमण खनालको त्यो 47 सालपछि अब एक किसिमले राजा बिरेन्द्र उपेक्षित जस्तो रहनुभयो, होइन? र त्यसमा सार्क स्तरको कार्यक्रममा प्रमुख अतिथिका रूपमा राजालाई सहभागी गराउँदा अन्तर्राष्ट्रिय क्षेत्रमा राजाको छवि पनि नेपालको छवि पनि, होइन? फेरि राजाको छवि के भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको छवि पनि उठेर जाने भयो, होइन? भनेपछि त्यो इन्डियन मोडालिटी अनुसार रेवती रमण खनालले त्यो भूमिका निभाएको चाहिँ देखिन्छ। यसरी खेल्छ त्यो दरबार वरिपरिको तत्त्व। मैले त्यही तत्त्व हो अहिलेको यो तपाईँको चाहिँ यो कालो अङ्ग्रेज र तिनका ती साइबर स्यालहरू जो हिँडेर छन्, यो त्यही तत्त्व हो। त्यसरी यो सार्क क्षेत्रका प्रधान न्यायाधीश र वरिष्ठ कानुनविदहरूले त्यो राजा वीरेन्द्रको विद्वता, व्यक्तित्व र शालीनताको प्रशंसा गर्दै यस्तो राष्ट्रनायक पाउनु नेपालको सौभाग्यता हो भनेर त्यति बेला उनीहरूले सम्बोधनै गरेका थिए। यसरी उनीहरू चाहिँ के भन्दा खेल्छन्, होइन? जस्तो पछिल्लो चरणमा तपाईँको चाहिँ के भन्दा पशुपति भक्त महर्जन पनि यही किसिमले खेले, अब अहिलेका पनि खेलेका होला राजाको वरिपरि, उहाँको मात्र कुरा भएन नि, अहिले रहेका अरू पनि खेलेका होला, हेर्नुहोस् त्यही किसिमले खेलेका होला। अनि त्यसले हामीले एजेन्डामा फोकस गरेको कुरा किन हो भन्दा, हिमवत खण्ड र पृथ्वी पथको एजेन्डामा फोकस गरेको कुरा किन हो भन्दाखेरि एजेन्डामा फोकस गरेपछि विदेशीहरू खेल्न पाउँदैन, विदेशीहरू खेल्न पाउँदैन, त्यो राष्ट्रिय हित अनुकूल त्यसले चाहिँ सेफ ल्यान्डिङ गर्छ। त्यसैले हामीले पृथ्वी पथ र हिमवत खण्डको एजेन्डाको जगमा, होइन, नेपाल एकीकरणको लिगेसी सहितको व्यवस्थापन भनेको कारण चाहिँ त्यो हो। त्यसैले यो साथीहरूले यसरी बुझ्नुहोला, यो हामीले एजेन्डा एजेन्डा भनेर फोकस गर्नुको कारण चाहिँ यहाँनिर हो, होइन? यसरी बुझिदिनु भयो भने तपाईँको चाहिँ के भन्दा राम्रो हुन्छ। त्यसैले अब यस्ता धेरै कुराहरू छन्, होइन? यो मैले एउटा साङ्केतिक कसरी राजा वरिपरिको तत्त्व खेल्छ, विदेशी तत्त्व खेल्छ भन्ने कुरा एउटा साङ्केतिक रूपमा मात्रै बताएको। जस्तो सर्वोच्च अदालतका पूर्व न्यायाधीश एउटा जनकमान श्रेष्ठले के लेखेका छन् भने उनी 16 सालमा न्याय सेवामा चाहिँ प्रवेश गरेका, उनले के लेखेका छन् भने साहसी निर्णयहरू गर्दा, राष्ट्रको पक्षमा निर्णयहरू गर्दा निकै शक्तिशाली ठाउँहरूबाट धम्की आउने गरेको उनले चाहिँ के भन्दा आफ्नो पुस्तकमा खुला गरेका छन्। त्यस्तै उनले उहाँको एउटा पुस्तकमा चाहिँ जस्तो भारतको पन्जाबमा प्रताप सिंह कैरोको हत्या गरेर नेपाल पसेका सुच्चा सिंहलाई प्रहरीले पक्राउ गरेपछि उनलाई छुटाउन निकै ठुलो दबाब त्यति बेला चाहिँ आएको चाहिँ उनको चाहिँ भनाइ छ। र त्यति बेला भारतीय प्रहरीका डिआइजी अश्विनी कुमारले नेपालमै आएर सुच्चा सिंहलाई लैजान खोजेको र त्यति बेलाका पत्र पत्रिकाहरूमा पनि सार्वजनिक भएको कुरा पनि उहाँले लेख्नुभएको छ। र राजा महेन्द्रले सुच्चा सिंहलाई मुद्दा चलाउन हुकुम दिएको र कानुनले भनेअनुसार आफूले सबै काम गरेको जनकमान श्रेष्ठले त्यो पुस्तकमा उल्लेख गर्नुभएको छ। यसरी खेल्छ त्यो वरिपरिको तत्त्व। मैले यो आज तपाईँहरूलाई यो विषय किन प्रस्तुत गरेँ भने अब यो अहिले जस्तो हामी यो सबैभन्दा अलग बाहिर रहेर हामीले विचार समूह चलाएको कारणै त्यही हो। किन हामी कुनै पनि जस्तो सङ्घ सङ्गठन उसमा किन छैनौँ, हामीले विचार समूह मात्र किन चलायौँ भन्दाखेरि उनीहरू यो एजेन्डा कब्जा गर्नका निम्ति छद्म रूपमा चाहिँ आइरहेका छन्। हामीले त्यो कुरा देखिरहेका छौँ। त्यो राजालाई पनि जानकारी नहुन सक्छ, राजालाई पनि त सबै जानकारी हुने कुरा त भएन। यसरी खेलिदिन्छ वरिपरिको तत्त्व, होइन? त्यसकारण त्यसको भण्डाफोर गर्नु त्यो राजालाई पनि जानकारी नहुन सक्छ, कतिपय कुरा सेनालाई पनि जानकारी नहुन सक्छ, होइन? र अन्य देशभक्तहरूलाई पनि त्यो कुरा जानकारी नहुन सक्छ। त्यसले यस्तो तत्त्वको भण्डाफोर गर्नु हाम्रो कर्तव्य हो। र मैले यो इतिहासका भएका घटनाक्रमका कुराहरू किन यहाँ ल्याएँ भने अहिले विशेषतः जुन शक्ति केन्द्रले नेपाललाई वैदेशिक खेल मैदान बनाउनका निमित्त विशेषतः पश्चिमी र दक्षिणले, हामीले हस्तक्षेपको विरोध गरेका हौँ, हामीले चाहिँ उनीहरूको छिमेकको विरोध गरेको होइन, यो रूपमा चाहिँ नबुझ्नु होला। जुन खेल खेले उनीहरूले ल्याएको परिवर्तनले पनि उनीहरूलाई पूर्ण रूपमा सन्तुष्टि नदिएपछि उनीहरूले फेरि वैकल्पिक खेल राजा र धर्मको नाममा त्यो एजेन्डा कब्जा गरेर खेल्न खोजेका छन्। त्यसैले जस्तो हामीले जस्तो स्वयं राजाबाट तपाईँको चाहिँ के भन्दा पृथ्वी पथ भनिसकेपछि पनि राजाको नाममा हिँड्नेहरूले पृथ्वी पथ बोक्न नसक्नुको कारण के हो? जस्तो कमल थापाजीले पृथ्वी पथ बोक्न नसक्नुको कारण के हो? राजेन्द्र लिङ्गदेनजीले पृथ्वी पथ बोक्न नसक्नुको कारण के हो? अनि त्यो फोटो मात्र बोकेर हुँदैन कि एजेन्डा उहाँहरूले किन बोक्न सक्नुहुन्न? र अरू यो विविध छन् राजावादी सङ्घ सङ्गठन भन्ने, धार्मिक सङ्घ सङ्गठन भन्ने, उनीहरूले त्यो पृथ्वी पथ बोक्न नसक्नुको कारण के? उनीहरूलाई केले रोकेको छ त? जब उहाँहरू फेरि राजा चाहिँ भन्नुहुन्छ, ती राजाले गत वर्ष नै हाम्रो मार्गदर्शन के भन्दा पृथ्वी पथ नै हो। उहाँले अबको मार्गदर्शन भनेको पृथ्वी पथकै जगमा सबै शक्तिको के भन्दा ऐक्यबद्धता भनेर भन्नुभयो। भनिसकेपछि त्यो राजा भन्नेलाई राजाले नै पृथ्वी पथ भनेपछि बोक्न चाहिँ किन अप्ठ्यारो? किन अप्ठ्यारो भयो भन्दा ऊ त्यो एजेन्डाको लागि ऊ त्यो पृथ्वी पथ बोक्न नसक्ने र हिमवत खण्ड पनि बोक्न नसक्ने, होइन? हिमवत खण्ड पनि बोक्न नसक्ने र पृथ्वी पथ पनि, पृथ्वी पथ मात्र भनेर पनि हुँदैन। फेरि त्यो सँगसँगै नेपालको पुनः एकीकरण के हो भन्दा हिमवत खण्डको सभ्यता र संस्कृतिको एकीकरण पनि हो। हुनसक्छ त्यो हिमवत खण्डको भूमि कति अब त्यो काश्मीर पनि हो, त्यो पाकिस्तानमा पनि होला, त्यो बङ्गलादेशमा पनि होला, त्यो हिमवत खण्डको तपाईँको यता मानसरोवर पनि पर्ला, तर सभ्यताको दृष्टिकोणले त त्यसको केन्द्र नेपाल हो नि त। त्यस्तै यो भूगोलको मात्रै एकीकरण होइन कि सभ्यताको पनि एकीकरण हो, होइन? अब यो दुईटा सँगसँगै हो, पृथ्वीपथ र हिमवत खण्डको यो दुईटा सँगसँगै हो, यो अलग्याउन चाहिँ के भन्दा चाहिँ सकिँदैन, किनभने त्यो एकीकरणको जग भनेको सांस्कृतिक रूपमा हिमवत खण्डको सभ्यता र संस्कृतिको एकीकरण पनि हो। त्यो बोक्न उहाँहरूले किन सक्नुहुन्न? केले रोकेको छ उहाँहरूलाई? केले रोकेको छ भन्दा उहाँहरूको मिसन भनेको कुनै विदेशी शक्तिले होइन राजालाई अशरफ घानी या दलाई लामा बनाउने मिसन अनुसार चलाएको। जस्तो बोल्नुभयो नि केही समय पहिला दुर्गाजी एउटा कुरा बोल्नुभयो नि, तपाईँको राजा मैदानमा आउनु पऱ्यो भने त मैदानमा आउनु पऱ्यो भने कि त्यो विवादमा ल्याउने र तपाईँको जुन त्यसपछि यहाँ एक किसिमको धार्मिक या साम्प्रदायिक दङ्गा गराएर राजाले नेपालमा बस्न नसक्ने गराउने। आखिर उहाँ त यो मिसनमा लाग्नु भएको रहेछ, उहाँ त अहिले आएर नै खुल्यो, सडकमा आउनुपर्छ राजा होइन, सडकमा जाने के भन्दा अब पृथ्वीनारायण शाहले तरवार लिएर निस्कनु भएको थियो, त्यसै गरी चाहिँ के भन्दा उहाँ मैदानमा आउनुपर्छ भनेको त्यो राष्ट्रिय शक्तिका बिचमा कन्फ्रन्टेसनमा लैजाने र परिस्थिति कस्तो निर्माण गर्ने भने यहाँ बस्नै नसक्ने अवस्थाको चाहिँ निर्माण गर्ने यो अवस्था हो। त्यसकारण राजा र राजा वरिपरिको घेरा फरक हो हैन। यो आम तपाईँको के भन्दा नेपालीहरूले, एकीकरणका पक्षधरहरूले, यो विशेष त सेनाभित्रका पनि देशभक्तहरूले प्रहरी निजामती कर्मचारीभित्रका पनि देशभक्तहरूले यो कुरा बुझ्न जरुरी छ। र उनीहरू अहिले रावणको रूपमा उनीहरू नयाँ किसिमले खेल्न आइपुगेका छन्। हामीले अरू केही पनि होइन, त्यसको भण्डाफोर गरिदिएको हुनाले होइन यो छ है भएको हुनाले उनीहरूको छटपटाट भनेको त्यहाँनिर हो। उनीहरूको अहिलेको सबभन्दा बढी छटपटाट भनेको त्यहाँनिर, किन त्यसकारण उनीहरूले मूल एजेन्डा बोक्न सक्दैन। र आज पनि राजाको वरिपरि यो तत्त्व छ, आज पनि राजाको वरिपरि यो तत्त्व छ। त्यो कुनै न कुनै रूपमा त्यो सुसुप्त रूपमा पनि होला, त्यो फ्रन्ट रूपमा पनि होला, कुनै देखिएर र कुनै तपाईँको चाहिँ नदेखिएर त्यो किसिमले चाहिँ क्रियाशील रहेको छ। तर त्यसको मिसन भनेको अब राजालाई अशरफ घानी या दलाई लामा बनाउने नै हो। यो कुरा स्वयं राजा र युवराजले बुझ्न जरुरी छ। अब अरूको हकमा मैले त्यो वरिपरिको हकमा चाहिँ किन भन्दा भन्न जरुरी छैन। त्यसैले मैले यो राजा वीरेन्द्रदेखि उनका जस्तो निजी सचिव कसरी खेले, राजा तपाईँको चाहिँ ज्ञानेन्द्रका मुख्य सचिव कसरी खेले र मुलुकलाई कसरी 12 बुँदेसम्म पुर्याए र कसरी मुलुकलाई के भन्दा आजको परिस्थितिमा ल्याउने उनीहरूले चाहिँ के भन्दा वातावरण त्यो वरिपरिको तत्त्वले खेल्यो। अनि यहाँ दलहरूले नबुझेको कुरा पनि यही हो क्या। तपाईँ जस्तो काङ्ग्रेस, एमाले, माओवादी अथवा यिनी नेपाली कम्युनिस्ट पार्टी सार्टी उनीहरूले त्यो राजा र राजा वरिपरिको तत्त्वलाई एउटै रूपमा हेर्दैका छन् कि दलहरूले, त्यो फरक हो भन्ने कुरा उनीहरूले चाहिँ बुझेनन् होइन। यो तत्त्वको चाहिँ समस्या चाहिँ त्यो हो, पार्टीहरूको समस्या चाहिँ त्यो उनीहरू फेरि पार्टीहरूसँग पनि त्यही कनेक्सन छ। जस्तो त्यो तपाईँले हेर्नुभयो होला त रामप्रताप सिंहको आयो नि, मेरो प्रचण्डसँग पनि सम्पर्क छ, मेरो ओलीसँग पनि छ, काङ्ग्रेससँग पनि सबै, त्यो सबैसँग सम्पर्क उसको किन छ भन्दा जासुसी गर्न जान्छ, एजेन्डा त उसको केही पनि छैन नि होइन। ऊ त त्यो हिन्दू र राजतन्त्रको ब्यानरमा यो तत्त्व त खेल्न आएको छ, उसको सम्पर्क के हो भन्दा जासुसी गर्न जाने हो, उसको भावना बुझ्नको निमित्त, किन उनीहरूले नै चलाएको हो त्यो। हिजो रले नै संरक्षण गरेको हो नि त, रले संरक्षण गरेका नेपालका राजनीतिक दलका नेता कार्यकर्तालाई उसका अनुचरहरू भेट्न पठाउँछ, सूचना लिन पठाउँछ, त्यो कुरा उसले बुझाउँछ त्यहाँ। अब यो त त्यो एक खालका ती स्यालहरूले त यो कुरा बुझ्दैनन्, यहीँनिर हो होइन, ठिक यहीँनिर हो। त्यसले यो तत्त्व यो राजा ल्याउनलाई होइन, राजा समाप्त गर्न हिँडेको छ। यो विशेष त राजा र युवराजले यो कुरा बुझ्नु जरुरी। हिजो पनि त युवराजमाथि एट्याक गरेका थियो नि, जो 63-64 धेरै ठुलो एट्याक गरे होइन। यहाँसम्म कि अब युवराज धिराललाई त तपाईँले त सङ्कटमा चन्द्रसूर्य भन्ने पुस्तकमा पनि हेर्न सक्नुहुन्छ, इन्डियनहरूले पाकिस्तानी उसँग सम्बन्ध रहेको नक्कली नोटको कारोबार गर्ने भनेर त्यस्तो गोएबल्स प्रोपागन्डा यिनीहरूले चलाए होइन। त्यही तत्त्व हो आरपी सिंह भन्ने अहिले। त्यस्तै तपाईँको चाहिँ गलत प्रोपागन्डा बोकेर ऊ नेपालमा आएको छ, यहाँको देशभक्तहरूमाथि लान्छना लाउने अर्थ होइन, तर्क पनि छैन, केही पनि छैन होइन। त्यो एउटा तपाईँको चाहिँ गोएबल्स प्रोपागन्डा मार्फत ऊ के भन्दा यहाँ खेल्न आइपुगेको छ, जुन हिजो युवराज धीराज पारस विरुद्ध गरेका थिए। त्यसकारण यो तत्त्वलाई युवराज धीराज पारस र राजा ज्ञानेन्द्रले बुझ्न जरुरी छ। त्यसले जस्तो किन बोक्न सक्दैन त, पृथ्वीपथ किन बोक्न सक्दैन, हिमवत्खण्ड किन बोक्न सक्दैन, किन रोकेको छ उनीहरूलाई होइन? तपाईँको हिन्दू राजाको कुरा गर्नेले तपाईँको पृथ्वीपथ बोक्न चाहिँ केले रोकेको छ होइन? हिमवत खण्डीय तपाईँको एजेन्डा बोक्न केले रोकेको छ? खण्डित एजेन्डा बोकेर त्यो विदेशीको मिसनमा क्रियाशील यो तत्त्वसँग राजा एकदम जोडिन जरुरी छ र सेनाले पनि यो कुरा बुझ्न जरुरी छ। जसो सेनाले पनि सबै नबुझिया हुन सक्छन् होइन, र नेपाल प्रहरी निजामती सबै देशभक्तहरूले यो बुझ्न जरुरी छ। र मुलुकको निकास भनेको एकीकरणको जगमा, मैले जहिले पनि भने एकीकरणको जगमा एकीकरणको लिगेसीको व्यवस्थापन सहित भू राजनीतिक शक्ति सन्तुलन। त्यो के हो भन्दा 19 सालको संविधान जो 28 सालमा संशोधन राजा महेन्द्रले गर्दै हुनुहुन्थ्यो, संशोधन गरेर जुन मोडालिटीमा नेपालमा एउटा नेपालको हित अनुकूलको, आफ्नो देशको हित अनुकूलको हुन्छ कि दलीय सिस्टम पनि, जस्तो अमेरिकामा दुई दलीय छ, रुसमा 6वटा दल छन्, चीनमा 9वटा पार्टी छन्, होइन? त्यो प्रजातान्त्रिक व्यवस्था भनेको पनि के हो त सम्बन्धित देशको भूराजनीतिक परिवेश अनुसार हुन्छ। अमेरिकामा त मल्टिपार्टी सिस्टम त छैन, बेलायतमा पनि मल्टिपार्टी सिस्टम त छैन, होइन? रुसमा पनि मल्टिपार्टी के भन्छ 6वटा पार्टी छन्, चीनमा 9वटा पार्टी छन्। त्यो 28को संशोधित जगमा नै मुलुकको के भन्दा निकास हो, होइन? धेरै अल्मलिने जरुरी नै छैन। यो सेनाले पनि यो बुझोस् र करिब राजाले पनि यो कोणबाट बुझ्नु जरुरी छ। त्यसले यो अहिले जो हिँडेको छ यो तत्त्व, यो एकदम यो यी त के भन्दा यो कस्ता कस्ता छन् भने यी स्यालसँग पनि तुलना हुँदैन, स्याल यो जङ्गली स्यालसँग पनि तुलना नहुने। यो राजा र धर्मको आवरणमा खेल्न यो जुन किसिमले यिनीहरू चाहिँ आएका छन्, यो तत्त्वबाट, यो तत्त्वलाई सेनाले पनि बुझ्नु जरुरी छ, राजा पनि यो तत्त्वबाट जोगिन जरुरी छ। निकास भनेको त्यो 28 सालको संविधान संशोधनको जो राजा महेन्द्रले संशोधनको लागि शम्भुप्रसाद गेवालीलाई जिम्मा दिनुभएको थियो, त्यसको जगबाट निकास खोज्नु नै राष्ट्रको हितमा हुन्छ। त्यसमा पार्टीहरू पनि त्यही हुन्छन्, एकीकरणको लिगेसी पनि त्यही हुन्छ, सेनाको सुरक्षा पनि त्यसैले गर्छ र भूराजनीतिक शक्ति सन्तुलन पनि त्यसैले गर्छ। धन्यवाद। त्यसैले राजा र राजा वरिपरिको तत्त्व फरक हो, यसरी बुझ्न जरुरी छ।